नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईको माझमा त्यस्तो एउटा भाग्यमानी राशि छ जुन कालपुरुषको सातौं राशि छ, तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरूको लागि अब आउने यही साउन महिना के कस्तो खालकोहरू रहने गर्दछ। तपाई तुला राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि शिक्षाको बढी पाटो, सन्तानको बढी पाटो, वैदेशिक यात्राको बढी पाटो, जागिरका कुराहरूको बढी पाटो, शेयर बजारका कुराहरू बढी पाटो, व्यवसायको कुराहरू, दाम्पत्य जीवनहरू, प्रेम प्रसङ्गहरू, धन सम्पत्तिहरू, आफन्त नातागोताहरू, इष्टमित्रहरू, सम्पूर्ण प्रकारका योगहरू के कस्तो खालको योगहरू रहनेछन् भन्ने विशेष जानकारी गराउन चाहन्छु। तपाईँको माझ मैले तुला लग्नको गोचरको कुण्डली लिएर आइसकेको छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको उपरि पाटोमा चर्चा गर्न चाहन्छु। आउनुहोस्, पहिला ग्रहको बारेमा जानकारी गराउन चाहन्छु। यहाँको लागि पञ्चम स्थानमा शनि ग्रह विराजमान छन्, त्यसै गरी छैटौँ स्थानमा राहु ग्रह विराजमान छन्, त्यसै गरी यहाँको लागि आठौँ स्थानमा मङ्गल ग्रह विराजमान छ र सँगै गरेर देवगुरु बृहस्पति पनि विराजमान छन्। र त्यसै गरी दशौँ स्थानमा भने सूर्य ग्रह विराजमान छन्, त्यसै गरी शुक्र ग्रह पनि विराजमान छन्, त्यसै गरी बुध ग्रह पनि विराजमान छन् भने बाह्रौँ स्थान भने केतु ग्रह विराजमान छन्। यी त भए सम्पूर्ण ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। तपाईँलाई ग्रह गोचरले कसरी फल दिनेछ भन्ने विषयको पाटोमा चर्चा गर्न चाहन्छु। आउनुहोस्, अगाडि बढ्न चाहन्छु। तुला लग्न, तुला लग्नको अर्थात् यो स्वामी शुक्र ग्रह। तुलाको अर्थ हुन्छ तराजु, अर्थात् यसलाई ब्यालेन्स गर्नु, बराबरी गर्नु, हैन, जे छ यथार्थको कुराहरू बताउनु। तुलाले न्यायको काम गर्नेछ। यहाँ होला यसलाई न्यायको देवता पनि मानिन्छ। जुन तराजुले जसरी जतापट्टि घटी छ जतापट्टि बढी छ त्यो प्रकारको विशेषताहरू जस्तो छ त्यही एउटा सूचकको काम गर्छ नि जुन तराजुले हो। तुला लग्नमा भएका प्रिय महानुभावहरू, तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यस्तो खालको गुणहरू तपाईँको जीवनमा बढी हाबी हुने गर्दछ। जे छ नि तपाईँ समाजमा देखेका कुराहरू होस् अथवा जुनसुकै शास्त्रका कुराहरू होस् अथवा तपाईँले जान्नुभएका कुराहरू होस्, तपाईँले बुझ्नुभएको कुराहरू होस्, तपाईँको भोगाइको कुराहरू होस्, सम्पूर्ण प्रकारको विषयवस्तु चाहिँ जे छ त्यसलाई चाहिँ यथार्थताका चित्रण गराउने काम तुला अर्थात् तुला राशिले, तुला लग्नले बनाउँछ भने तपाईँको यो स्थानको कारक ग्रह कुन हो त? शुक्र ग्रह हो। कहाँ गएर गोचर गर्दैछ हो? यो चाहिँ महत्त्वपूर्ण पोइन्ट हो। तपाईँलाई यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्लानेट हो र यो ग्रह चाहिँ तपाईँको त्यो पनि दशौँ स्थानमा, त्यो पनि कहाँ? सूर्यसँग, त्यो पनि कुन छ? बुधसँग, युवराजसँग, जुन युवराज बुध ग्रहसँग गएर विराजमान छन्, जहाँ दशौँ स्थानमा गएर यहाँको लागि बुध ग्रह र शुक्र ग्रह बस्दैछ, लक्ष्मी नारायण योग पनि बनिँदैछ, बुधादित्य योग पनि बनिँदैछ। तीन ग्रहको यहाँको लागि तपाईँको लागि यहाँ तीन ग्रहको यहाँ राजयोग बनाएको उपस्थिति छ। ती र यो स्थानमा बसेको यो स्थान के सम्बन्धी आउँछ भने लग्नको समित पनि कर्म स्थानमा गएर बस्नुले तपाईँलाई भने कामको पट्टि पाटो तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण तरिकाले आउनेवाला छ। किनभने कर्मको हाउस हो। कहाँ हो? तपाईँ लग्न हो, तपाईँको शिर हो। पहिले पहिला गाउँहरूको बोलीचालीको बुढाबुढीको भाषामा के भनिन्छ भन्दाखेरि यसको खप्पर कति धेरै बलियो छ भनेर भनिन्छ नि, यसको खप्पर कति धेरै बलियो होइन, यसलाई सहजै काम बन्छ अथवा यसलाई बन्दैन हो, यस्ता खालका धारणाहरू व्यक्त गर्नुहुन्छ नि। हो, त्यो भनेको यो लग्न हो। लग्न कहाँ गएर बस्दछ भन्ने विषयलाई विश्लेषण गराउने हाउस हो। यो कारक तपाईँको जन्म यो गोचरमा यति बेलाको परिस्थितिमा दशौँ स्थानमा गएर, त्यो पनि राज्य स्थानमा गएर, कर्म स्थानमा गएर बस्दैछ। कामकोपट्टि पाटो तपाईँलाई सबैभन्दा धेरै आउनेवाला छ। काममा सम्मान मिल्नेवाला छ। सरकारी नोकरीकोपट्टि पाटोमा तपाईँ भेट्दै हुनुहुन्छ, अघि बढ्दै हुनुहुन्छ भने तपाईँलाई सरकारी नोकरीको योग ग्रह गोचरले बनाएको योग छ। सरकारी नै हो अथवा तपाईँले अलिकति आफूभन्दा हायर लेभल, जुनियर लेभलका व्यक्तित्वहरूबाट साथ सपोर्टहरू पाउनेवाला छ, सपोर्ट मिल्नेवाला छ। कामको बढी एकदम धेरै इनफ तपाईँको लागि जीवनकोपट्टि पाटोमा साउन महिनामा काममा इनफ टु इनफ तपाईँलाई यो खालकोपट्टि पाटो चाहिँ अवश्य पनि मिल्नेवाला छ। यहाँको लागि कर्मकोपट्टि पाटो धेरै हदसम्म सुधारिएर जानेवाला छ। जीवनमा एउटा छुट्टै प्रकारको एउटा आयामकोपट्टि वातावरण यसले लिनेवाला छ। तपाईँको कर्मकोपट्टि पाटो, तपाईँको पुरुषार्थकोपट्टि पाटोमा सम्मान गर्ने खालका व्यक्तित्वहरू बढी रहन सक्नेछन्।
आफ्नो छत्र छायामा तपाईँले केही व्यक्तित्वहरूलाई आफ्नो माहौलमा पार्न सक्ने खालको योगहरू तपाईँलाई ग्रह गोचरले बनाएको परिस्थिति अवश्य पनि छ। हो, यस्तो खालको विशेषताको पाटो तपाईँलाई जुन श्रावण महिनामा त्यो पनि तुला राशि भएका प्रिय महानुभावहरूले पाउँदै हुनुहुन्छ। यो धेरै भाग्यमानी तपाईँ रहनुहुन्छ, तपाईँको लागि यो धेरै राम्रो कुरा हो। यो तपाईँले धेरै कुराबाट सफलता पाउनलाई महत्त्वपूर्ण प्रकारको योग छ। यो बस्तीकोपट्टि पाटोमा तपाईँ विद्यार्थीवर्गकोपट्टि पाटोलाई हेर्नु पर्दाखेरि जुन विद्यास्थानमा शनि ग्रह बसिरहेको छ, पढा लेखेकोपट्टि पाटोमा शनि ग्रहको भूमिका के गर्छ भन्दाखेरि यसले अलिकति स्लो फल दिने हो, स्लो फल दिने हो र यसले ढिलो फल दिने हो। यसले के एउटा प्लानेटबाट अर्को प्लानेटमा जान त 2.5 वर्ष अथवा 30 महिना लगाउँछ भने यसले रिजल्टहरू ढिलो दिने हो, बिर्सिने योग हो, हैन, त्यस्तो खालको बनाउँछ भने यो यस्तो IT टेक्नोलोजीसँग सम्बन्धित पाटोमा भने यसले तपाईँलाई सकारात्मक प्रकारका योगहरू लिएर आउँदैछ। मेडिकल लाइन सम्बन्धीपट्टि पाटोमा तपाईँ रहनुहुन्छ सफलता बनाउँदैछ। IT इन्जिनियरिङपट्टि पाटोमा रहनुहुन्छ भने सफलता बनाउँदैवाला छ। सन्तान पक्षबाट हेर्नुपर्दाखेरि केही सन्तानबाट तपाईँले पाउन सक्ने सकारात्मक प्रकारका योगहरू हुन्छन्, ती भरपुर मात्रामा भने अलिक कम रहन सक्ने खालको योगहरू रहन सक्छ। जुन सन्तानप्रति केही न केही हदसम्मको तपाईँलाई कमी महसुसहरू रहन सक्छ अथवा सन्तानहरू बार बार बिमारी भइरहन सक्ने खालको योगहरू बन्न सक्छ। सन्तानको नाममा केही धन खर्चको योगहरू बनिरहन सक्ने खालको योग बन्छ। तपाईँ आफ्नैपट्टि पाटोमा यो पेटको हाउस पनि हो, पेट सम्बन्धी केही गडबडीका योगहरू रहन सक्छन्। खानपिनका कुरामा अवश्य पनि तपाईँले ध्यान दिनुपर्ने खालको अवश्य पनि रहने गर्दछ। यसको दृष्टि चाहिँ बढी पाप ग्रहको बढी दृष्टि हानिकारक रहने हुँदा यसले कहाँ कहाँ दृष्टि देख्छ त्यो त्यो ठाउँमा बढी असर गर्ने हुन्छ। एउटा कहाँ रहँदैछ? सप्तम स्थानमा रहँदैछ। सप्तम स्थान के हो? तपाईँको एउटा पार्टनरसँग जोडिएको हो। यदि तपाईँ पार्टनरसँग सहकार्यसँग जोडिएको काम कार्य गर्नुहुन्छ भने त्यहाँ शङ्का उपशङ्काको भावनाहरू आइदिन सक्छन्। त्यसले आज म यो काम यो बेलाको टाइममा यो थिइनँ, यो समयमा यो थिइनँ, यसले कामै बिगार्यो अथवा यसले गोजीमा केही 2-4 रुपियाँ हाल्यो, यस्ता खालका भावहरू के शङ्का उपशङ्काहरू त्यहाँ दरार बन्न सक्ने खालको पाटोको शङ्का उपशङ्काहरू रहनेवाला छ। यहाँ यहाँ दृष्टि देखाइदिँदैछ तपाईँको लागि। यो म्यारिड लाइफको हाउस पनि हो, जीवनसाथीको हाउस पनि हो। जीवनसाथीको स्वास्थ्यमा समस्या देख्न सक्नु, जीवनसाथीकोपट्टि पाटोले राम्रो प्रकारको तरिकाले काम नगरेको महसुसहरू हुन सक्नु, केही दिक्क लाग्न सक्नु, माया प्रेममा केही कमीको महसुसहरू बनाउन सक्नु, यस्ता खालको प्रभावहरू बनाउँछ भने कूटनीतिक मर्यादामा केही डिस्टर्बको योगहरू आउन सक्दछ। यसको प्लानेट कुन हो त? मङ्गल ग्रह। यो कहाँ जाँदैछ? अष्टम स्थानमा गएर गोचर गरिदिँदैछ पुरापुरी यो श्रावण महिनाभर। त्यसैले तपाईँको लागि यहाँ समस्या बनाउनेवाला छ। अगाडिपट्टि मङ्गल, पछाडिपट्टि राहु, बीचको भाव कैँची योग बनिरहेको परिस्थिति छ। कैँची योग, पाप कर्तरी योग यहाँ बनिरहेको परिस्थिति छ। त्यो खालको योगले पनि यसको भावलाई बढी धेरै नेगेटिभ प्रभाव पार्ने हुन्छ। पार्टनरसिपको पनि पाटोमा तपाईँलाई समस्या बन्छ, व्यापार बिजनेसमा लाग्नुहुने महानुभावलाई समस्या बन्छ, केही झगडाहरू बन्न सक्ने यो रहन सक्छ, केही चोटपटकहरू एक्सिडेन्ट यस्ता खालका केही चिजहरू हुन सक्छन्। सावधानीहरू रहनु होला, किन यी कुरा ग्रह गोचरले पारेको कुराहरू तपाईँको जन्मकुण्डलीमा अझ विक अथवा नेगेटिभ वातावरणको परिस्थितिको पाटोमा ग्रह गोचर बसेका छन् भने यी कुराहरू पर्ने हो। सबैलाई यी कुराहरू भनेका कुराहरू सबै कुराहरू हुन्छ भन्ने छैन। ग्रह गोचरमा तपाईँको आफ्नो जन्मकुण्डली यी ग्रहको अवस्थाहरू बलियो छ भने यस्तो धेरै ठुलो प्रकारको केही त्यस्तो नेगेटिभ धेरै प्रभावहरू पर्दैन, केही आंशिक प्रकारको योगहरू रहने हो। तर यी कुराहरूबाट भने केही हदसम्म सावधानी रहनै पर्ने हुन्छ। र यहाँ यसको अर्को दृष्टि भनेको लाभ हाउसमा रहँदैछ, आम्दानीको स्थानमा, इन्कमको हाउसमा र यो दृष्टि रहँदै गर्दाखेरि योलेपट्टि पाटो राम्रो बनाउनेवाला छ, इन्कमको स्रोतहरू बन्नेवाला छ। फेरि इन्कमको हाउसको स्वामी केन्द्रमा आएर बसिदिँदैछ। हेर्नु तपाईँलाई कति गजबको राम्रो राम्रो कुराहरू, कति राम्रो पक्ष छ तपाईँलाई। इन्कमको हाउसको स्वामी केन्द्रमा आएर बसिदिँदैछ, भाग्यको स्वामी पनि तपाईँलाई यो नवौँ स्थानको स्वामी पनि यो पनि केन्द्रमा आएर बसिदिँदैछ, लग्नको स्वामी पनि केन्द्रमा आएर बसिदिँदैछ। वाउ, तपाईँलाई योभन्दा अरू के नै चाहिन्छ? सफलता र तपाईँलाई अवसरहरू त चौतर्फीबाट आउँदैछ। तपाईँले ती कुराहरूको बढी पाटोमा कतिको अगाडि बढाउन सक्ने त्यो भन्ने बढी पाटो मात्रै गौण कुरा हो। तपाईँले म ती विषयवस्तुलाई कतिको ह्यान्डलिङ गराएर गन्तव्यमा पुर्याउन सक्ने भन्ने कुरा मात्रै गौण कुरा हो र महत्त्वपूर्ण कुरा हो तपाईँको लागि। तुला राशि भएका प्रिय महानुभावहरू, म तपाईँको बारेमा आज चर्चा गर्दैछु। यदि तपाईँ यो भिडियोलाई छुटाउनु भने तपाईँको जीवनको बढी पाटोलाई केही न केही प्रकारको एउटा पोइन्टहरू तपाईँलाई छुटिन सक्छ, महत्त्वपूर्ण प्रकारको शब्दहरू, यो ध्यान दिनु होला।
र यो बुध ग्रह चाहिँ कुमार हो, युवराज हुन्। यी युवराजको कहाँ हो त्यसको घर भन्दाखेरि एउटा बाह्रौँ स्थानको कारक ग्रह हो जुन केन्द्रमा आएर बस्नुहुन्छ। यो खालको योगले गर्दाखेरि बाह्रौँ स्थान व्यय हाउस भनेको विदेशसँग सम्बन्धित यिनको हाउस हो। यो स्थानको समयको इम्पोर्ट एक्सपोर्टसँग जोडिएको हाउस पनि हो, मोक्षसँग जोडिएको हाउस पनि हो यहाँ हो। यी कुरामा तपाईँलाई धेरै कुराहरूबाट सफलता मिल्नेवाला छ। यहाँ तपाईँलाई राम्रो विषयवस्तुको बढी पाटो पनि चर्चा गर्दैछु। विदेशतिरको बढी पाटोमा तपाईँ जान चाहनुहुन्छ भने वैदेशिक योगको योगहरू तपाईँलाई बन्नेवाला छ, राम्रो हुनेवाला छ। यो यात्राको योगहरू बनाउन सक्ने खालको योग बनिरहेको उपस्थिति छ तपाईँको लागि। धर्म कर्म अध्यात्मको पट्टि पाटोमा केतुले तपाईँलाई महिनाको अझ अन्तिम अन्तिम चरणमा झन् अझ बढी राम्रो बनाउन सक्छ। किन सुरुवाती चरणमा त्यो एउटा आशाको वातावरणहरू केही एउटा पोजिटिभ सङ्केतहरू मिल्न सक्छ। धर्म कर्म अध्यात्मको पट्टि बाटोमा केही लागेर जान सक्ने खालको योगहरू बनाउन सक्छ भने महिनाको उत्तरार्धको पट्टि बाटो अझ तपाईँलाई झन् धेरै राम्रो बनाउँछ। जहाँ दोस्रो हप्ता तेस्रो हप्ताको टाइमबाट उता अझ तपाईँले झन् अझ राम्रो बनाउन सक्ने खालको योगहरू बनिरहेको उपस्थिति छ। विद्यार्थी वर्गको लागि पढाइ लेखाइकोपट्टि पाटोमा सफलता बनाउनेवाला छ। जुन खालको योगले तपाईँले राम्रै खालको योग रहन सक्छ। तपाईँको बुबाको पट्टि पाटोको केही कामको पट्टि पाटो, कामको ढोकाहरू अझ वृद्धि रहन सक्नेछ। काममा केही राम्रो खालको योग रहन सक्छ। तपाईँको ग्रहको कारणले गर्दा तपाईँको अभिभावकको घर परिवारको माहौल पनि बन्नेवाला छ। फेरि शनिको अर्को दशमको दृष्टि भने धनासमा रहँदैछ। यो स्थानमा रहँदाखेरि बोलीकोपट्टि पाटोमा केही गुस्साहरू, केही चिचिटापनहरू, अलिकति एग्रेसिभ भावहरू रहन सक्छ, सावधान रहनु होला। दाँत सम्बन्धी, मुख सम्बन्धी केही टन्सिलहरू बन्न आउन सक्छन्, यो कुरा पनि तपाईँले सावधान रहनु होला। एउटा कुरा बोल्दाखेरि अर्को कुराको अर्थ आउन सक्छ, यो कुरा पनि तपाईँले सावधानीहरू रहने पर्ने खालकोहरू रहन सक्छ। आफन्त इष्टमित्र नातागोता यिनीहरूको नजिकको व्यक्तिसँग विवाद पनि बढ्न सक्छ, सावधान रहनुहोला। तपाईँको धनहरू, सञ्चित धनहरू फस्न सक्छ, कोही कसैले चाहिँ समयमा नदिन सक्छ। जति सहज तरिकाले धन आउनुपर्ने हो त्यो वातावरणमा अलिकति बढी पारिश्रमिक र मेहनत भने बढी गर्नुपर्ने खालको तपाईँलाई बनिरहेको परिस्थिति छ। प्रिय महानुभावहरू, म तपाईँको माझमा चाहिँ तुला राशिको बारेमा चर्चा गर्दैछु। शनि ग्रह पञ्चम स्थानमा गएर बसिँदैछ भने राहु ग्रह छैटौँ स्थानमा रहँदैछ, मङ्गल ग्रह अष्टम स्थानमा रहँदैछ। यी कारक ग्रहहरूले गर्दाखेरि तपाईँलाई चाहिँ पेट सम्बन्धी समस्या, खुट्टा सम्बन्धी, हात खुट्टा सम्बन्धीको समस्या रहँदैवाला छ। ब्याक पेन सम्बन्धीको समस्याहरू तपाईँलाई रहनेवाला छ। रिसहरू, एग्रेसिभ भावहरू बढ्न सक्छ, कहीँ झै झगडाहरू खालको रहन सक्छ। गुप्त प्रकारका जुन रिसर्चको बढी पाटोहरू, खोजमूलकसँग सम्बन्धित बढी पाटोको अदृश्य ज्ञानहरू यहाँको लागि चाहिँ जुन ज्योतिष तन्त्र, यो मन्त्र, यस्ता साधनाहरू, योग ध्यान, यस्ता खालका बढी पाटो हुन्छ नि यहाँलाई जुन अदृश्य सम्बन्धी ज्ञानहरू जहाँको लागि धर्म अध्यात्मको बढी पाटो, तन्त्रपट्टि पाटो, यस्ता खालका विषयवस्तुले पट्टि पाटो सफल दिनेवाला छ तपाईँको लागि। यहाँको लागि हेर्नुपर्दाखेरिको परिस्थितिमा तपाईँको लागि चाहिँ एउटा यो परिस्थितिमा बोल्दाखेरि विचार गर्नु पर्ने यहाँको समय परिस्थिति बनिरहेको परिस्थिति छ। सरसाबाट सकभर नदिनु होला, त्यो कुरामा ध्यान दिनु होला। खानपिनको कुरामा ध्यान दिनुहोस्, स्वास्थ्यकोपट्टि पाटोमा ध्यान दिनुहोस्। कसैले केही भनेको कुरामा लामो दूरीको यात्राहरू केही यस्तो यताउता हावाको भएर आफ्नो तयहरू नगर्नु होला। कामपट्टि बढी डिटरमाइन भएर एकदमै दचचित्त भएर त्यसलाई लगनशील भएर अगाडि बढिदिनु होला। प्रेम प्रसङ्गको बढी पाटोमा समस्या आउनेवाला छ, दाम्पत्य जीवनको बढी पाटोमा समस्या आउनेवाला छ र यो रिलेसनमा केही रहनुहुन्छ भने त्यो विषयमा समस्या आउनेवाला छ। अरू समग्रको बढी पाटो तपाईँलाई सबैभन्दा शुभ भनिरहेको परिस्थिति यो महिनामा अवश्य पनि छ। जीवनले एउटा त्यो सकारात्मक ऊर्जा र एउटा मोहको बढी पाटो अवश्य लिनेवाला छ। धर्मकर्म अति यहाँको वातावरण तपाईँले धर्म बनाउँदै लान सक्ने खालको योग छ। शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्ने खालको बनिरहेको परिस्थिति छ। मावलीको पट्टि पाटोमा केही समस्याहरू आउन सक्छन्। तपाईँको केही धन सम्पत्तिहरू केही कुराहरूबाट मावलीको पट्टि पाटोहरू, उनीहरूको भविष्यसँगको पट्टि पाटोहरू, केही न केही आस्थाका कुराहरू मावलीको पट्टि पाटोमा जोडिया हुनसक्छ। आस्था खालका लिङ्कहरू केही न केही कुराहरू रहन सक्छ। तपाईँ सानामा बढी गएर घुलमिल भएर मावलीको पट्टि पाटोमा बसेको ठाउँको कुराहरू होस् अथवा तपाईँ जानुभएको, देख्नुभएको, गफर्नुभएको महत्त्वपूर्ण प्रकारका ठाउँहरू होस्, व्यक्तित्वहरूसँगको सम्झनाका योगहरू होस्, यस्ता खालको विषयवस्तु आउन सक्छन्। कुल पुरोहितको पट्टि पाटो होस्, उहाँको परिवारका समस्याहरू आउन सक्छन्, यो कुरामा ध्यान दिनुपर्ने खालको रहन सक्छ। तपाईँको ब्लडको पट्टि पाटोमा केही प्रेसरका कुराहरू, कि लोका कुराहरू होइन, र यहाँको हाई लोका कुराहरू रहन सक्छन्, जहाँ ब्लडले पनि तपाईँलाई अलिकति बढी आवश्यकताको योगहरू रहन सक्दछ।
ध्यान दिनुभयो यहाँको यो तपाईँलाई बनिएको उपस्थिति छ। तर यो बुध ग्रह यो यस वर्ष कुमारको कारक ग्रह चाहिँ 5 गते फेरि सिंह राशिमा जाँदैछ, लाभ स्थानमा जाँदैछ। यो तपाईँलाई राम्रो हुन्छ। पत्रकारितापट्टि पाटोमा राम्रो रह, ब्याङ्किङ सेक्टरकोपट्टि पाटोलाई राम्रै यो रहन सक्छ। तर यो बुध ग्रह यो युवराजको कारक ग्रह चाहिँ 14 गते वक्र हुँदैछ। जुन लाभ स्थानमा सिंह राशिमा लाभ स्थानमा रहे तापनि यसले चौथो स्थानतिरको फल दिँदैछ। तर फाइनली यो कारक ग्रह चाहिँ 22 गते फेरि पुनः कर्कट राशिमा नै आउने भएको हुनाले अरू महिनामा गर्न छोडेका बाँकी रहिरहेको कामहरूलाई महत्त्वपूर्ण भएका योगहरू चाहिँ तपाईँले यो महिनामा अनिवार्य रूपबाट गरिदिनु होला। जुन विशेषपट्टि पाटो तपाईँको जीवनको पट्टि पाटोबाट एउटा छुट्टै प्रकारको एउटा जीवनको लागि अगाडि बढाउनुको लागि त्यो एउटा हाइट लिनेवाला छ। जीवनमा त्यो चमत्कारिक एउटा योगहरू तपाईँलाई बनाउनेवाला छ हैन। जीवनको फरक प्रकारको एउटा ऊर्जा महसुसहरू तपाईँले यो महिनामा पाउँदै हुनुहुन्छ। जुन कुनै कुराहरू होस्, ज्ञानका कुराहरू होस् अथवा तपाईँलाई कुनै ध्यान दिनु पर्छ यो कुरो बनाउन सक्छ। तर चतुर्थ स्थान यहाँ तर सम्पत्तिको हाउस हो र सम्पत्तिको स्थानमा शनिको घर हो र शनि छैटौँ जुन यो पञ्चम स्थानमा रहेको छ र यहाँ चाहिँ सूर्यको दृष्टि पनि छ। यसले गर्दाखेरि केही रिलेसनहरू, सम्पत्तिहरू यस्ता खालका विविध प्रकारका समस्याहरूमा समस्या बन्न सक्छन्। सावधानीहरू रहनुहोला। यदि तपाईँ मसँग मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला। यदि तपाईँ मसँग जन्मकुण्डली चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्नुहोला। र यहाँको लागि मेरो कल्की पोखरेल फेसबुक अकाउन्टलाई पनि तपाईँले फलो गर्न भने नभुल्नुहोला। त्यहाँबाट पनि तपाईँ मसँग जोडिन सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा तपाईँको माझमा म उपस्थित हुनेछु। तपाईँको माझबाट आज छुटिन चाहन्छु। हस्, नमस्कार, जय होस्।